कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
कागती नेपालमा खेती गरिने सुन्तलाजात फलफूल बाली मध्ये एक प्रमुख बाली हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 2079-80 को तथ्याङ्क अनुसार नेपालमा 10,312 हेक्टर क्षेत्रफलमा करिब 46,240 मेट्रिक टन कागती उत्पादन भएको थियो। यसले मात्र आन्तरिक माग परिपूर्ति गर्न सकेको छैन। नेपालमा मागको करिब 90% कागती भारतबाट आयात भइरहेको छ। यसरी आयातित कागतीको मागलाई कम गर्नको लागि उन्नत कागती खेती प्रविधि अपनाएर खेती गरेर पनि नेपालमा नै कागतीको उत्पादन वृद्धि गर्न सकिन्छ। यसै कुरालाई मध्यनजर गर्दै आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामीले उन्नत तरिकाले कागती खेती र बगैंचा व्यवस्थापन बारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यस प्रविधि बारे जानकारी दिन आज हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ नवलपरासीका कृषि अधिकृत रणबहादुर महतो।
नेपालको परिप्रेक्ष्यमा गर्दाखेरि नेपालमै उन्मोचित भएका जात जुन सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले धनकुटा छ, त्यहाँबाट उन्मोचित भएको सुन कागती 1, सुन कागती 2 र चाहिँ पहाडी भेगमा विशेष गरी यो चाहिँ पहाडी भेगमा 800 मिटरभन्दा माथि, 1000 मिटरभन्दा माथि चाहिँ तेह्रथुम लोकल जातको चाहिँ कागतीको खेती गर्ने गरेको पाइन्छ। विशेष गरी हाम्रो रुचाइएको यहाँको जातमा चाहिँ सुन कागती 1, जसमा चाहिँ क्याङ्कर रोग जस्ता रोगहरू कम लाग्ने र चाहिँ सुन कागतीको उत्पादकत्व लगभग लगभग 35 टन प्रति हेक्टर, जुन सुन कागती 2 को तुलनामा 2 को लगभग 24-25 टन प्रति हेक्टर रहेको छ। त्यसले गर्दाखेरि यो तराई भेगमा विशेष गरी 800 मिटरभन्दा मुनि चाहिँ सुन कागती 1 कागती चाहिँ यहाँका किसानहरूले चाहिँ खेती गर्न मन पराउनुहुन्छ भने 800 मिटरभन्दा माथि चाहिँ सुन कागती 1 र सुन कागती 2 चाहिँ सिफारिस गरिएको छैन। त्यस ठाउँमा चाहिँ तेह्रथुम लोकल अर्थात् तेह्रथुम स्थानीय जातको चाहिँ कागती चाहिँ खेती गर्ने गरिएको छ। व्यावसायिक रूपमा कागतीको बगैँचा स्थापना गर्दाखेरि त पहिला हामीले चाहिँ स्थानको छनौट नै गर्नुपर्ने हुन्छ। विशेष गरी अलिकति पानी कम जम्ने पहाडिलो ठाउँ कागती खेतीका लागि एकदम उपयुक्त हुन्छ। बगैँचाको रेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यो रेखाङ्कन विभिन्न विधिहरू हुन्छन्। कुनै चाहिँ यो वर्गाकार टाइपको, कुनै चाहिँ यो आयताकार, कुनै क्विनकक्स मोडेल भन्छ, कन्टुर भन्छ। विशेष गरी पहाडी भेगमा जहाँ चाहिँ अलिकति घुमाउरा पाटाहरू हुन्छन् त्यसमा चाहिँ कन्टुर टाइपको भन्छ हैन, विभिन्न तरिकाहरू हुन्छन्। अनि त्यसरी हामीले रेखाङ्कन गरिसकेपछि यो बिरुवादेखि बिरुवाको दूरी पनि महत्त्वपूर्ण स्थान रहेको हुन्छ। जस्तै चाहिँ प्रायःजसो हामीले अहिले चाहिँ 4 बाई 4 अर्थात् चाहिँ 4.5 बाई 4.5 कलमीको केसमा, बिजुको केसमा चाहिँ 5 बाई 5 मिटरको चाहिँ दूरीमा चाहिँ लगाउनुपर्छ भनेर हामीले भन्छौँ। किनकि अहिले फेरि यो हाई डेन्सिटीका कुराहरू छन्, उच्च घनत्वका कुराहरू, जति काटछाँट गर्यो त्यति चाहिँ हामीले अलिकति जस्तै 4 बाई 4 पनि लगाउन सक्छौँ, 3.5 बाई 3.5 पनि लगाउन सक्छौँ। कति हामीले कटिङ गर्ने त, कुन सेप दिने होइन, त्यसमा पनि भर पर्छ। अनि त्यसरी नै यो खाल्टो खन्ने पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले नेपालको परिप्रेक्ष्यमा प्रायःजसो हामीले असारमा नै रोप्ने चलन छ अरू सिजनमा भन्दाखेरि। त्यसै कारणले गर्दाखेरि लगभग चाहिँ अब भनौँ न वैशाखतिर मजाले 1 घनमिटरको खाल्टो खनेर त्यसमा चाहिँ पाकेको मल अनि हड्डीको धुलो लगायत अरू चाहिँ मलहरू हामीले मिसाएर त्यसमा चाहिँ राख्छौँ। त्यो माटो र चाहिँ मल मिसाएर चाहिँ हामीले राख्छौँ र अलिकति हिपिङ गरेर अलिकति लगभग लगभग चाहिँ 5-10 सेन्टिमिटर जति अलिकति उच्च बनाएर त्यसरी चाहिँ हामीले राखिदियौँ भने एक दुई पानी खाइसकेपछि त्यो हलक्क अलिकति लच्किन्छ र पछि बिरुवा रोपिसकेपछि तलतिर जाँदैन। बिरुवा अलिकति गुचुल्टेको पर्यो अर्थात् चाहिँ लामो पर्यो, रोप्दाखेरि चाहिँ खुम्च्यो भने त्यो बिरुवा चाहिँ न मर्छ न चाहिँ बढ्छ। त्यो हुनाले 1-1.5 वर्ष पछाडि त्यो बिस्तारै अनि मरेर जान्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि जरा नखुम्च्याइकन चाहिँ बिरुवा रोप्नुपर्छ। र बिरुवा रोप्दै गर्दाखेरि हामीले चाहिँ यो गुचुल्टिएका जराहरू छन् जुन चाहिँ पोली ब्यागमा चाहिँ अलिकति धेरै वर्ष एक वर्षकोसम्म केही हुँदैन, 1.5 वर्षभन्दा माथि गयो भने त्यो जरा गुचुल्टिएको हुन्छ। त्यो गुचुल्टिएको जरालाई कटिङ गरेर चाहिँ रोप्नुपर्ने हुन्छ ताकि त्यो जरा चाहिँ पछि चाहिँ सर्दाखेरि तलतिर जाओस्।
हैन। यदि त्यो जरा काटिसकेपछि फेरि हामीले यो फङ्गिसाइडले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, ढुसीनाशक विषादीहरूले, नत्र भने त्यसमा फेरि इन्फेक्सन भएर जरा कुहिने रोग लाग्न सक्छ, जरा कुहिन सक्छ, त्यसले गर्दा बिरुवा मर्ने सम्भावना चाहिँ रहन्छ। अब बिरुवाको सङ्ख्या भन्दाखेरि हामीले चाहिँ एक कट्ठामा लगभग लगभग 18 देखि 20 वटा, जुन चाहिँ 4 बाई 4 गर्दाखेरि अर्थात् 4.5 बाई 4.5 गर्दाखेरि 18 देखि 20 वटा 22 वटासम्म बिरुवा चाहिँ लाग्छ। जति हामीले उत्पादन लिन्छौँ, हामीले के भन्छौँ भन्दाखेरि त्यो उत्पादन भएको 10% चाहिँ यसलाई चाहिँ फेरि रिटर्न गर्नुपर्छ। अर्थात् चाहिँ मानौँ 1 लाख हामीले लियो भने 10,000 त यसलाई अब खाद्य तत्त्व व्यवस्थापन लगायत बगैँचा व्यवस्थापन खर्च गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्राविधिकहरू चाहिँ सल्लाह छ। किनकि त्यो उत्पादन दिने चिजलाई हामीले त मलजल गर्न पर्यो, होइन। त्यसैले गर्दाखेरि उत्पादन हुने चिजलाई चाहिँ, उत्पादन गर्ने चिजलाई चाहिँ हामीले मलखाद चाहिँ दिनै पर्यो, दिनै पर्ने हुन्छ। विशेष गरी यो हामीले यो मलजल र काँटछाँट विशेष गरी बगैँचा व्यवस्थापन हामीले भन्छौँ, जुन बगैँचा व्यवस्थापन भन्ने एकीकृत कार्यक्रम हो कि बगैँचा व्यवस्थापनभित्र यहाँहरूलाई चाहिँ यो तालिम तथा काँटछाँट, मलखाद व्यवस्थापन, सिँचाइ व्यवस्थापन, छापो अनि बोडो मिश्रण र बोडो पेस्ट तयारी र प्रयोग, रोग किराको व्यवस्थापन, यी सबै बगैँचा व्यवस्थापन भित्रतिर बगैँचा व्यवस्थापनभित्र पर्छ। काँटछाँट गर्दाखेरि विशेष गरी हामीले यसको सिजन भनेको यो तराईको केसमा चाहिँ हामीले लगभग लगभग यो पुसको मसान्तसम्म गर्दा सबभन्दा राम्रो हुन्छ। त्यस पछाडि गर्दाखेरि यहाँ पालुवा पलाउने, पालुवा पलाइसकेपछि कटिङ गर्ने अर्थात् चाहिँ बोडो मिश्रण स्प्रे गर्ने जस्ता कामहरू चाहिँ गर्न चाहिँ मिल्दैन। किनकि पालुवा आइसकेपछि हामीले बोडो मिश्रण स्प्रे गर्ने बित्तिकै त्यो नयाँ आएको पालुवा मर्ने सम्भावना हुन्छ। त्यसैले हामीले यस्ता कार्यहरू चाहिँ के अरे बोट चाहिँ बिरुवा चाहिँ सुसुप्त भएको अवस्था चाहिँ जाडोयाम भनौँ, अब जाडोयाम नसिद्धिँदै र चाहिँ गर्मी सुरु नहुँदै चाहिँ यो काम चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा गर्दाखेरि त हामीले ट्रेनिङ तालिम पनि भन्छौँ होइन। तालिम भनेको बिरुवालाई आकार दिने र काँटछाँट गरिसकेपछि बल्ल तालिम हुने हो क्या। र काँटछाँट गर्दाखेरि हामीले कस्ता हाँगाहरू काँटछाँट गर्ने त भन्ने कुराहरू छन् होइन। काँटछाँट गर्दाखेरि रोगी हाँगाहरू, चोर हाँगा जुन चाहिँ सक्कर भन्छ होइन, पानीसरा भन्छ, त्यो हाँगाहरू हटाउने, जेलिएका हाँगाहरू हटाउने र चाहिँ एक आपसमा चाहिँ प्यारलाली गएका हाँगाहरू हटाउने। बिरुवाहरूको केसमा चाहिँ त्यसको चाहिँ यो क्यानोपी एरिया भन्छ होइन, त्यसको हाँगाको फैलावट कति छ त्यही आधारमा चाहिँ हामीले कहाँ मल दिने त। विशेष गरी किसानहरू चाहिँ यो जरामा दिने चलन छ। हाँगाको फैलावटको आधारमा ट्याक्क तलबाट चाहिँ रिङ बनाएर, रिङ चाहिँ कम्तीमा चाहिँ 15 सेन्टिमिटर चाहिँ हुनपर्छ। किनकि कहीँ चाहिँ यो माटो सुक्खा पनि हुनसक्छ र माटो र मल मिसिने ठाउँ पनि हुनपर्छ। यदि सानो खाल्टो भयो भने त्यो सुकेर पनि जान सक्छ होइन, र चाहिँ मल पनि नअट्न सक्छ त्यो खाल्टोमा। त्यही भएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि 15 सेन्टिमिटर एटलिस्ट त्यो खाल्टो चाहिँ, खाल्टोको गहिराइ चाहिँ हुनपर्छ। सर चाहिँ पहिला चाहिँ गोठे मल, त्यस पछाडि रासायनिक मल, पिना धुलो राखेर अलिअलि माटो हालेर मजाले मिलाएर त्यसलाई छोपछाप गर्ने हो। त्यो दिइसकेपछि हामीले सिँचाइ पनि दिनपर्छ, किनकि जबसम्म जरा, माटो र मल आपसमा सम्पर्कमा आउँदैन, अर्थात् चाहिँ जबसम्म हामीले सिँचाइ दिँदैनौँ, मोइस्ट के अरे माटोको चिस्यान हुँदैन, त्यो हामीले मल दिएको केही अर्थ नै हुँदैन। त्यसैले कारणले गर्दाखेरि हामीले मल दिइसकेपछि मजाले छापो दिनुपर्छ। छापोले चिस्यान, एक त चिस्यान मेन्टेन गर्ने भयो, त्यसरी अर्को कुरो चाहिँ यसले चाहिँ झारपातहरू आउँदैन त्यो छापो दिइसकेपछि। र छापो दिइसकेपछि मजाले हामीले चाहिँ पानी दिइसकेपछि मजाले मल माटो र जरा सम्पर्कमा आइसकेपछि बिस्तारै त्यो त्यसका खाने जरा जहाँ त्यो खाल्टोसम्म आइसकेको हुन्छन्, सानसानो मसिना जरा जुन फाइबर रुट्स हामीले भन्छौँ होइन, बल्ल त्यो बिरुवाले लिन सुरु गर्छ। हामीले 6-4-3 को सिद्धान्त भन्छौँ क्या। पहिला चाहिँ हामीले सानो बिरुवा हुँदाखेरि 6वटा चाहिँ हाँगा राख्नु पऱ्यो एटलिस्ट होइन, 6वटा हाँगा राख्ने। त्यसपछाडि अर्को दोस्रो वर्ष आइसकेपछि 2टा हटाइदिने र चाहिँ 4वटा बनाउने, र लास्ट इयरमा अर्थात् चाहिँ 3-4 वर्ष पछाडि 3टा मात्र मेन हाँगा आउने दिने। जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ होइन, 3वटा हाँगा अर्थात् 4वटा बढीमा छन्, कहीँ 5वटा छ, त्यो आफ्नो ठाउँमा छ होइन। मेन हाँगाहरू 3देखि 4 त्यतिवटा राख्नुपर्छ। विशेष गरी यो भित्री हाँगाहरू जुन छन्, जहाँ चाहिँ फल कम लाग्छ, प्रकाश कम छिर्छ, हो त्यस्ता ठाउँ त्यस्ता हाँगाहरूले उत्पादन पनि दिँदैनन्। त्यो भित्री ठाउँमा बसेर चाहिँ त्यसले चाहिँ खाना, अब बिरुवाले बनाएको खाना मात्र खाइरहेको हुन्छ, त्यस्ता हाँगाहरू हटाउनुपर्छ। अनि त्यहाँबाट जेलिएका हाँगाहरू अघि नै भनिसकेँ, जहाँ टच भएको छ त्यस्ता हाँगाहरू हटाउनु पर्यो, सुकेका हाँगाहरू हटाउनु पर्यो। अनि चोर हाँगाहरू त मैले अघि नै यहाँ देखाइसकेँ, चोर हाँगाको कुरो छ होइन। चोर हाँगामा चाहिँ फल फल्दैन, त्यसमा चाहिँ रोग किराले बढी आक्रमण गर्छन्, त्यस्ता चाहिँ हाँगाहरू हामीले काटेर हटाइदिनुपर्छ।
यो देखिएको चाहिँ चोर हाँगा हो। यो चाहिँ यसमा फुलेको पनि छैन, यहाँ देख्न सक्नुहुन्छ फुलेको पनि छैन, अलिअलि फुलेको छ, खासै चाहिँ उत्पादन पनि दिँदैन यसले। र यो टुँडो नहुने गरी चाहिँ यसलाई चाहिँ कटिङ गर्नुपर्छ। यसलाई चाहिँ यताबाट हेर्नुभयो भने यहाँ चाहिँ टुँडो नहुने गरी मैले काटेको छु। यसमा चाहिँ टुँडो नहुने बित्तिकै यो चाहिँ बिस्तारै हामीले यहाँ बोडो पेस्ट लगाइदिइसकेपछि बिस्तारै यो कभर भएर यो हिलिङ अर्थात् चाहिँ यो छोपिन्छ यो भाग हो। यसरी चाहिँ हामीले काट्नुपर्छ। त्यो बोडो पेस्ट चाहिँ हामीले कटिङ गरेको ठाउँमा जहाँ घाउ हुन्छ त्यहाँ लगाउने हो र चाहिँ बिरुवाको चाहिँ सहायक हाँगाहरूसम्म चाहिँ हामीले बोडो पेस्ट चाहिँ लगाउनुपर्छ। त्यसरी बोडो मिश्रण भनेको हामीले काटछाट गरिसकेपछि र नयाँ पालुवा नआउँदै, नफुल्दै, बिरुवा नफुल्दै, कागतीको बिरुवा नफुल्दै चाहिँ त्यसलाई छरिसक्नुपर्छ। नयाँ पालुवा आइसकेपछि अर्थात् चाहिँ कोपिलाहरू अङ्कुरण हुन थालेमा त्यो चाहिँ बोडो मिश्रण चाहिँ छर्न हुँदैन। अब यो सुन कागती एक, विशेष गरी सुन कागती एक व्यावसायिक रूपमा चाहिँ फस्टाएको बाली हुनाले मैले सुन कागती एकै कुरा गर्छु। विशेष गरी फुल खेल्ने समय यसको मुख्य सिजन भनेको अहिले नै हो। कोपिलाहरू देखिराख्नु भएको छ, फुलका कोपिलाहरू होइन, अहिले नै यो फुल फुल्ने मेन सिजन हो। त्यस पछाडि यो हामीले यदि यसलाई चाहिँ मलजल उचित समयमा चाहिँ पानी, मल र जल, पानी र मल दिन सक्यो भने यो वर्षैभरि लगभग वर्षैभरि नै फुलिराखेको हुन्छ। जस्तै अर्को वैशाख जेठतिर पनि यो फुल्छ, असोज कार्तिकतिर पनि फुल्छ। हो त्यसरी लगभग यो कन्टिन्युस नै फुलिरहेको हुन्छ। त्यसैले कसै कसैले यसलाई चाहिँ यो सुन कागती एक अथवा चाहिँ अरूहरूलाई पनि यो बाह्रमासे पनि भनेर भन्छन्। तर अहिले मेन सिजन भनेको यही नै हो, फागुनमै यो फुल्छ र यसको चाहिँ यो फल पनि यही बेलाको फुलेको चाहिँ बढी फल्छ। यसमा चाहिँ जति फुल्छ त्यति फल्दैन, यो धेरै झर्छ होइन। त्यही पनि भएको उहरूलाई फललाई गुणस्तरीय बनाउन हामीले अब बेला बेलामा यो सूक्ष्म खाद्य तत्त्वहरू जुन मल हामीले 2-3 तरिकाले दिन्छौँ क्या। एउटा चाहिँ फर्टिगेसन, एउटा चाहिँ माटोमा दिने, अर्को चाहिँ फोलियर स्प्रे भन्नाले पातमा छर्ने। र पातमा छर्दाखेरि हामीले यो भनौँ न यो सानो गुच्चा जत्रो आकार हुँदाखेरि त्यसमा सूक्ष्म तत्त्वको मिश्रण छर्न सक्यो भने अझै गुणस्तरको हुन्छ। अर्थात् चाहिँ जस्तै बोरोनको कारणले गर्दाखेरि चाहिँ चर्किने त्यस्ता समस्याहरू चाहिँ हामीले हटाउन सक्छौँ र यो फलको साइज चाहिँ एकनासको हुन्छ। त्यसरी चाहिँ हामीले यो गुणस्तरीय फल चाहिँ फलाउन चाहिँ हामीले सक्छौँ। यसमा चाहिँ धेरै प्रकारका किराहरू लाग्ने गर्दछ। त्यसमा प्रमुख किराहरूको रूपमा चाहिँ एउटा लिफ माइनर भन्ने छ, जुन चाहिँ हामीले नेपालीमा लेख्ने किरा भन्छौँ। त्यसले के गर्छ भन्दाखेरि यो कलिलो कागतीको पातमा चाहिँ सेतो र्याल जस्तो हामीले देख्न सक्छौँ, यहाँ त अहिले छैन होइन, सेतो लेख्ने सेतो र्याल जस्तो चाहिँ उसले चाहिँ छोडेको हुन्छ र चाहिँ त्यो पात चाहिँ दोब्रिन्छ र त्यसले चाहिँ खासमा प्रकाश संश्लेषण प्रक्रियामा त्यसले असर गर्छ। र त्यसको निराकरणका लागि हामीले यो एग्रो ओइल अर्थात् चाहिँ यो सर्भ ओइलहरू चाहिँ प्रकार हेरेर कुनै चाहिँ 10 ml प्रति लिटर पानीमा चाहिँ प्रयोग, पानीमा घोलेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भने कुनै 2 ml प्रति लिटर पानीमा स्प्रे गर्नुपर्ने हुन्छ एग्रो ओइलको केसमा। त्यसले गर्दाखेरि लिफ माइनर चाहिँ सजिलै चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण एकदम हानि गर्ने चाहिँ पतेरो, ग्रिन स्टिक बग भन्छ त्यो चाहिँ, त्यसले चाहिँ फल विशेष गरी अलिकति ठुलो भइसकेपछि त्यसले चाहिँ अब त्यसको डाँठमा विशेष गरी त्यो फलको भेटनातिर चुस्दियो भने त्यो फल चाहिँ स्वतः झरेर जान्छ, पहेँलिन्छ र झरेर जान्छ। र अरू चाहिँ स्केल इन्सेक्ट्स भन्ने कत्ले किराहरू पनि छन्। कत्ले किराले चाहिँ चुसा प्रकृतिको किरा हो। त्यो चुसा प्रकृतिको किरा भएको हुनाले त्यसलाई चाहिँ अब दैहिक विषादी अर्थात् चाहिँ हाम्रो त्यो अघि नै भनियो एग्रो ओइल अर्थात् चाहिँ यो सर्भ ओइलहरूको प्रयोगले त्यसलाई चाहिँ सजिलै नियन्त्रण गर्न सकिन्छ। यिनै यसका चाहिँ महत्त्व एकदम हानि गर्ने किराहरूको रूपमा चाहिँ रहेको छ। अरू लाईहरू पनि छन्। त्यसको साथसाथै अरू चाहिँ यो पतेरोलाई नियन्त्रण गर्नको लागि गाईको गहुँत अर्थात् झोलमोलको प्रयोग गरेर त्यसलाई चाहिँ त्यो गन्धले गर्दा भाग्ने पनि हुन्छ र चाहिँ बिरुवालाई खाद्य तत्त्व पनि प्राप्त हुने गर्छ। जस्तै प्रमुख रोगहरूमा मैले चाहिँ सिट्रस क्याङ्कर भन्छ, सिट्रस क्याङ्कर, अनि त्यहाँबाट एन्थ्राक्नोज, कोत्रे रोग, अनि गमोसिस भन्छ, गुद आउने रोग, अनि जरा कुहिने रोग, फेद कुहिने रोग, अनि पाउडरी मिल्ड्यू जस्ता चाहिँ प्रमुख रोगको रूपमा चाहिँ रहेका छन्। सिट्रस क्याङ्कर चाहिँ ब्याक्टेरियल भएको हुनाले यसमा चाहिँ पहिला पातमा चाहिँ खटिरा जस्तो आउँछ, बिस्तारै त्यो बढ्दै गइसकेपछि फल र साना साना हाँगामा पनि देखिन्छ खटिरा जस्ता हाँगाहरू।
र अर्को एन्थ्राक्नोज पनि त्यस्तै त्यस्तै हुन्छ, तर एन्थ्राक्नोज चाहिँ पातमा चाहिँ पहेँलो धब्बाहरू सुरुको अवस्थामा चाहिँ पानीका फोकाहरू जस्ता हुन्छ र पछि अलिकति बढी भइसकेपछि के अरे पहेँलो थोपाहरू जस्तो देखिन्छ। त्यसरी यो एन्थ्राक्नोज अथवा चाहिँ कोत्रे रोग र चाहिँ सिट्रस क्याङ्करमा चाहिँ अलिकति एउटै एउटै जस्तो देखिन्छ, त्यसरी हामीले चाहिँ छुट्याउन सक्छौँ। र सिट्रस क्याङ्करलाई हामीले नियन्त्रण गर्नको लागि चाहिँ ब्याक्टेरियल भएको हुनाले यो कासुगामाइसिन चाहिँ 2 ग्राम प्रति लिटर पानीमा चाहिँ रुटिन बेसिसमा चाहिँ छर्न पर्ने हुन्छ। रुटिन बेसिस भन्नाले अब अलिकति बढी सिभर छ भने एक एक हप्तामा कम्तीमा 3 पटक छर्नुपर्छ र अलिकति कम छ भने 10 देखि 12 दिन अथवा चाहिँ 2 हप्तामा चाहिँ कन्टिन्युस 3 पल्टसम्म चाहिँ छर्नुपर्छ, जसले अनि बल्ल त्यो नियन्त्रणतिर जान्छ। जस्तै अब गमोसी चाहिँ सानो सानो हाँगादेखि लिएर ठुल्ठुलो हाँगामा चाहिँ चोप गुद आउने ढुसी रोग भएको हुनाले यसलाई पनि हामीले ठुल्ठुलो हाँगामा चाहिँ चोपहरू देखिन्छ। त्यो चोपहरूलाई खस्रो जुटको बोराले चाहिँ त्यसलाई पुछेर जहाँसम्म मेन हाँगासम्म चाहिँ बोडो पेस्टै लगाइदिने र सानसानामा चाहिँ हाँगामा चाहिँ बोडो मिश्रणको स्प्रेले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अलि धेरै प्रकोप आछ भने त त्यसले चाहिँ बिरुवालाई नै मारिदिने जस्ता चाहिँ समस्याहरू पनि आउँछ र त्यस्ता बिरुवा आछ भने त्यसलाई चाहिँ सिधै उखेलेर चाहिँ फालिदिनुपर्छ। अलिकति बढी प्रकोप छ र चाहिँ बिरुवै चाहिँ मर्न थालेछ भने त्यसलाई चाहिँ सिधै उखेलेर फालिदिनुपर्छ र यसको नियन्त्रण गर्न अत्यन्त जरुरी हुन्छ। यो चाहिँ हामीले कटिङ गरिसकेपछि मानुषी सिगेचर औजार उपकरणहरू कटिङ गरिसकेपछि त्यसलाई निर्मलीकरण गरेर भनौँ न स्पिरिटमा निर्मलीकरण गरेर हुन्छ कि राम्रोसँग सफा गरेर धोएर हुन्छ कि रोग लागेको बिरुवामा कटिङ गरिसकेपछि अर्कोमा कटिङ गर्न जाँदाखेरि त्यसरी निर्मलीकरण गर्न चाहिँ अनिवार्य हुनपर्छ र त्यसले चाहिँ अरू रोगहरू कागतीको अरू रोगहरूलाई नियन्त्रण गर्न पनि सहिलो हुन्छ। अर्को महत्त्वपूर्ण रोग भनेको यसको चाहिँ जरा कुहिने रोग पनि हो। जरा कुहिने रोग नियन्त्रण गर्नका लागि हामीले छनौट गरेको ठाउँ नै अलिकति पहाडिलो हुनुपर्छ, जसले गर्दाखेरि माटो पनि सुक्खा हुन्छ। यो फाइटोप्थोरा भन्ने एउटा ढुसी हुन्छ, त्यसले गर्दा लाग्ने हो। त्यसको मात्रा बढी भयो भने अर्थात् चिसो ठाउँमा त्यो बढी लाग्छ। त्यो नियन्त्रण गर्नको लागि हामीले चाहिँ त्यसको कस्तो लक्षण देखिन्छ भन्दाखेरि एक साइडमा चाहिँ मर्न थालेको एउटै बिरुवामा, अर्को साइडमा चाहिँ हरियै हुन्छ र त्यस्तो चाहिँ अब लक्षण देखियो भने त्यसमा चाहिँ जरा कुहिने रोग लागेको छ भनेर हामीले पहिचान सहिलो गर्न सक्छौँ। र त्यसलाई हामीले बोडो मिश्रण जुन 1% को बोडो मिश्रणको झोल भनियो त्यो चाहिँ मजाले 20-25 लिटर जति अलिकति खाल्टो बनाएर त्यसको जरा कहाँ छ त होइन, पहिला जरा खोतलेर हामीले निकाल्न पर्यो अलिअलि र त्यसमा चाहिँ ड्रेन्चिङ गरेर चाहिँ त्यो घोल चाहिँ हालिदिने, जसले गर्दाखेरि त्यो ढुसीको चाहिँ जीवाणुहरू मर्छ। त्यसले गर्दा बिस्तारै त्यो चाहिँ सुधार हुँदै जान्छ र त्यसलाई चाहिँ अरू सूक्ष्म तत्त्वहरू दिएर चाहिँ त्यसलाई चाहिँ भनौँ न रिभाइभ हामीले चाहिँ गर्न सकिन्छ। र अर्को चाहिँ यो फेद कुहिने रोग, अघि नै मैले भनौँ न रोप्दाखेरि लगभग 10 सेन्टिमिटर जति त्यो ग्राफ्टेड गरेको जोर्नी जमिन माथि हुनपर्छ। इनकेस अब जमिन मुनि छ भने त त्यो जोर्नीबाट सिधै त्यो फङ्गस जीवाणुहरू जान सक्छ र त्यो माथि भयो भने त्यो जीवाणुहरूले आक्रमण कम गर्छ। हो त्यस्ता ठाउँबाट चाहिँ त्यो जीवाणुले आक्रमण गरिसकेपछि त्यो फेद कुहिने रोगहरू लाग्छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले बोडो पेस्ट दल्दाखेरि तलैसम्म फेदैसम्म चाहिँ दल्न पर्यो र चाहिँ त्यो ग्राफ्टेड गरेको युनियन, ग्राफ्ट युनियन भन्छ जुन जोर्नी, त्यसले चाहिँ जमिनमाथि रोप्दाखेरि नै जमिनमाथि चाहिँ राख्नुपर्छ।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।